नमस्कार, नेपाल टाइम्समा स्वागत छ। सात दलको समर्थनमा नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री बनेपछि न्यूनतम साझा कार्यक्रमको तयारीमा अहिले सरकार जुटेको छ। सुरुवातबाट नै देशको आर्थिक अवस्थालाई सुधार गर्ने वचन लक्ष्य लिएको सरकारले यिनै विषयलाई जोड दिएर न्यूनतम साझा कार्यक्रम ल्याउने भएको छ। प्रचण्डलाई प्रधानमन्त्री बनाउन समर्थन गरे पनि सरकारमा सामेल हुन सरकारको नीति पर्खिरहेका दलहरूलाई फकाउन पनि सरकारले जनअपेक्षित साझा कार्यक्रम ल्याउने तयारी गरेको छ। भूकम्प, नाकाबन्दी, कोभिड-19 र रसिया युक्रेन युद्धको प्रभावका कारण देशको अर्थतन्त्रमा देखा परेको समस्या समाधान गर्न सरकारको न्यूनतम साझा कार्यक्रमले महत्वपूर्ण भूमिका खेल्ने भएकाले सरकारले ल्याउन लागेको न्यूनतम साझा कार्यक्रम कस्तो होला भन्ने राजनैतिक दल सहित आम जनताको समेत चासोको विषय बनेको छ। फेरि जनताले आश गरेर चुनेका नयाँ जनप्रतिनिधिले जनतासँग गरेको ताजा बाचा यो कार्यक्रममा समेट्लान् कि बिर्सिएलान् भन्ने चासो पनि जनतामा रहेको छ। देशको आर्थिक अवस्थालाई सुदृढ गर्नु सरकारको मुख्य काम भएको सत्तारूढ गठबन्धनका नेताहरूले बताएका छन्। सरकारको न्यूनतम साझा कार्यक्रममा देशको आर्थिक समस्यालाई समाधान गर्ने गरी योजना समेटिने उनीहरूको भनाइरहेको छ। सरकारको नीति तथा कार्यक्रम आर्थिक समस्याहरूको सामना गर्ने योजना सहित अघि बढाइने नेकपा माओवादी केन्द्रका सचिव डिलाराम आचार्यले बताएका छन्। विगत 10 वर्षमा भूकम्प, नाकाबन्दी, कोभिड-19 र रसिया युक्रेन युद्धको प्रभावका कारण देशको अर्थतन्त्रमा समस्या देखा परेकाले देशको अर्थतन्त्रलाई सुदृढ गर्ने गरी सरकारको नीति तथा कार्यक्रम आउनुपर्नेमा आचार्यले जोड दिँदै अर्थतन्त्रलाई माथि उकास्नका लागि ठोस कदम चाल्न आवश्यक रहेको भन्दै सो विषयलाई साझा नीति तथा कार्यक्रममा समावेश गरिने बताएका छन्। सचिव आचार्यले राष्ट्रिय प्रजातन्त्र पार्टीको माग बमोजिम पुस 27 गतेलाई राष्ट्रिय एकता दिवसको रूपमा मनाउन सकिने, तर सरकारको साझा कार्यक्रमको नाममा गणतन्त्र र संविधानको विरुद्धमा भने जान नसकिने प्रश्न पारेका छन्। त्यस्तै नेकपा एमालेका सचिव योगेश भट्टराईले देशको अर्थतन्त्रलाई उकास्नु नै सरकारको मुख्य कार्यभार रहेकाले गठबन्धनले अर्थतन्त्रलाई बलियो बनाउने गरी साझा नीति तथा कार्यक्रम बनाउने बताएका छन्। उत्पादन क्षमतालाई वृद्धि गर्ने, राजस्व संकलनलाई लक्ष्य अनुरूप बनाउने, विकास खर्च र पुँजीगत खर्च बढाएर अर्थतन्त्रलाई सकारात्मक दिशातर्फ अगाडि बढाई 5 वर्षको अवधिमा व्यापार घाटाको सन्तुलन कायम गर्ने, सेवा प्रवाह छिटो छरितो गर्नु र शिक्षा, स्वास्थ्य, पूर्वाधार निर्माणको सवालहरूमा सरकारको प्राथमिकता हुने, परराष्ट्र सम्बन्धमा असंलग्नता र पञ्चशीलको सिद्धान्तको आधारमा नेपालले आफ्नो सम्बन्धलाई स्थापित गर्ने नीतिलाई नै प्राथमिकता दिइने, वर्तमान सरकारको नीति कार्यक्रममा संघीयता, गणतन्त्रप्रति प्रतिबद्धता र संविधानलाई कार्यान्वयन गर्ने कुरामा प्रतिबद्धता हुने सचिव भट्टराईले बताएका छन्। गणतन्त्र आवश्यक छैन भन्ने कुरा र राजतन्त्र ल्याउँछु भन्ने जस्तो कुरा साझा कार्यक्रममा नआउने, संघीयताको विरोधको कुरा पनि सरकारको न्यूनतम साझा कार्यक्रममा नआउने सचिव भट्टराईले स्पष्ट पारेका छन्। शीर्ष नेताहरू बीचमा 2.5 वर्ष पुष्पकमल दाहाल र बाँकी 2.5 वर्ष केपी शर्मा ओली प्रधानमन्त्री बन्ने भद्र सहमति भएको बताउँदै यो गठबन्धन आगामी निर्वाचनसम्म जाने दावी गठबन्धनकै नेताहरूले गरिरहेका छन्। एमाले र माओवादीका बीचमा कार्यगत एकता भएर पहिलो पाइला सुरु भएको र 1000 पाइलापछि पार्टी एकता पनि हुन सक्ने उनीहरूको भनाइ छ। यता प्रचण्ड नेतृत्वको सरकारलाई गणतन्त्र विरोधीहरूले समेत समर्थन गरेकाले संविधानको सर्वस्वीकार्यतालाई बढाएको विश्लेषण गर्न थालिएको छ। वर्तमान सरकारले आफ्नो अवधिभरमा जमिन बाँझो राख्न र जमिनको आवश्यक टुक्रा गर्न नदिने, राष्ट्रिय गौरवको आयोजनाहरूलाई समयमै सम्पन्न गर्न पहल लिने, त्यस्तै विदेशी नै कुरालाई निरुत्साहित गर्दै देशमै केही गरी देशलाई आत्मनिर्भर बनाउने कुरामा सरकारको प्राथमिकता रहने बताएको छ। अब बहुप्रतीक्षित बनेको साझा कार्यक्रममा जनताको अवस्था फेरिने कार्यक्रम समेटिन्छन् कि समेटिनन्, लोकप्रियताका लागि मात्रै कार्यक्रम समेटिए तिनको कार्यान्वयनका आधारमा के रहन्छ भन्ने विषयमा धेरैको चासो बढेको छ। सबैभन्दा महत्वपूर्ण विषय सरकारमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी र राप्रपाले जनतामाझ उठाएका केही लोकप्रिय कार्यक्रमहरू कुन रूपमा समेटिन्छन् भन्ने विषयले सात दलीय गठबन्धन सरकारको न्यूनतम साझा कार्यक्रम बहुप्रतीक्षित बनेको छ। तपाईका विचारमा अब आउने साझा कार्यक्रम कस्तो हुनुपर्दछ, समेटिनु पर्ने कार्यक्रमहरू के के हुन्? आफ्ना विचारहरू अवश्य व्यक्त गर्नुहोला।